लुम्बिनी प्रदेशमा जलजन्य प्रकोपबाट हुने क्षति न्यूनीकरणका लागि सशस्त्र प्रहरी बल 5 नम्बर विन्ध्यवासिनी बाहिनी मुख्यालय रूपन्देहीको आयोजनामा बाँकेको अगैया स्थित राप्ती नदीमा प्रदेश स्तरीय जल उत्पन्न प्रकोप कृत्रिम अभ्यास गरिएको छ। सशस्त्र प्रहरीको उद्धार टोलीका प्रमुख सशस्त्र प्रहरी निरीक्षक आशिष रावतको नेतृत्वमा रहेको 71 जनाको उद्धार टोलीले राप्ती नदीमा कृत्रिम घटना अभ्यास गरेको हो। जिल्ला विपद व्यवस्थापन समिति बाँकेका संयोजक तथा बाँकेका प्रमुख जिल्ला अधिकारी श्रवण कुमार पोखरेलले यस्तो अभ्यासबाट उद्धारकर्मीमा निखार ल्याउने बताउनुभयो।
हिसाबले एउटा जोखिमपूर्ण देश पनि हो, त्यसमाथि पनि हामी तराईमा रहेका जिल्लाहरू छौँ। यहाँ बाढीको ठुलो विपद आइलाग्छ। हामीले मुख्य गरी बाढीजन्य विपदहरू, वाटर बेस्ड डिजास्टरहरूको सामना गर्नुपर्दछ। त्यसैले हामीले अहिलेदेखि नै त्यसको अभ्यास गरेनौँ, त्यस हिसाबका जनशक्तिहरू तयार गरेनौँ भने खोज उद्धार कार्यमा हामी विफल हुन सक्छौँ। र
लुम्बिनी प्रदेशका आन्तरिक मामिला कानुन तथा सञ्चार मन्त्री दिनेश पन्थीले केही समयपछि वर्षा र बाढीको मौसम आउने भएकाले सोबाट जोगाउन तथा उद्धार गर्न पूर्व तयारीका लागि यो अभ्यास निकै महत्त्वपूर्ण रहेको बताउनुभयो। उहाँले प्रदेश सरकारले विपदबाट उद्धार र राहतका लागि आगामी बजेट बढाउने बताउँदै उद्धार टोली पनि ठाउँ ठाउँमा राखिने बताउनुभयो।
हाम्रो आन्तरिक मामिला मन्त्रालयबाट यस क्षेत्रमा हामीसँग भएको सीमित स्रोत साधनलाई आगामी कार्यक्रममा के कति गर्न सकिन्छ यसबारेमा हामी गम्भीरतापूर्वक छलफल गर्नेछौँ। हाम्रो सिङ्गो लुम्बिनी प्रदेशको मुख्यमन्त्री अर्थ मन्त्रालयसँग बसेर पनि हामीले यसलाई हाम्रो क्षेत्रमा हुने विपदलाई न्यूनीकरण गर्नको निम्ति स्रोत साधनहरूलाई हामीले व्यवस्थित गरेर अगाडि बढ्नेछौँ।
सशस्त्र प्रहरी बल 5 नम्बर विन्ध्यवासिनी बाहिनी मुख्यालयका प्रमुख सशस्त्र प्रहरी नायब महानिरीक्षक अभि कुमार खत्रीले मनसुन र विपदको समयमा उद्धार र राहत कार्यका लागि सशस्त्र प्रहरी बल पूर्ण रूपमा तयार रहेको बताउनुभयो। उहाँले सोही तयारीलाई अभ्यास गरेर देखाउने उद्देश्यले कृत्रिम अभ्यास गरिएको र यसमा भएका कमी कमजोरीलाई सच्याएर अघि बढ्ने बताउनुभयो। बर्सातको समयमा बाँके, बर्दिया, दाङ, कपिलवस्तु बाढी र डुबानको उच्च जोखिममा रहेको जनाउँदै महानिरीक्षक खत्रीले उद्धारका लागि सशस्त्र प्रहरी पूर्ण रूपमा तयारी हालतमा रहेको बताउनुभयो। सो अवसरमा कोहलपुर नगरपालिकाका प्रमुख पूर्णप्रसाद आचार्य, राप्ती सोनारी गाउँपालिकाका अध्यक्ष तप्तबहादुर पौडेल लगायतको सहभागिता रहेको थियो। वर्षाको समयमा हरेक वर्ष राप्ती नदीमा आउने बाढीबाट बाँकेको राप्ती सोनारी, नरैनापुर र डुडुवा गाउँपालिकामा ठूलो क्षति हुँदै आएको छ।